म यसै विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री गुणाकर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रमका प्रमुख अतिथि सैन्यमैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री फणिन्द्र प्रसाद शर्माज्यूको आगमन हुँदैछ। म उहाँलाई पनि आएपछि पुनः आसन गराउनेछु। यसै गरी आतिथ्यता ग्रहणको लागि विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि म सैन्यमैना नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री रामप्रसाद भुषाज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहणको लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद घिमिरेज्यूलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहणको लागि सैन्यमैना नगरपालिका शिक्षा शाखा प्रमुख उपसचिव आदरणीय व्यक्तित्व श्री टिकाराम शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि रूपमा आतिथ्यता ग्रहणको लागि सैन्यमैना नगरपालिका कार्यपालिका सदस्य सीता थारूज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित र आतिथ्यता ग्रहण गर्नुभएका अतिथिहरूलाई पुष्पगुच्छाबाट सम्मान प्रकट गरिदिनुको लागि म यसै विद्यालयका शिक्षिका निर्मला घिमिरे र शिक्षिका विपना कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूलाई आसन ग्रहण पश्चात पुष्पगुच्छाबाट सम्मान अर्पण गर्नको लागि म शिक्षिका दुवैलाई अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि म जनप्रतिनिधि श्री ज्ञानबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहणको लागि जनप्रतिनिधि श्री अशोक कुमार भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणको लागि म जनप्रतिनिधि श्री गीता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि व्यवस्थापन समिति अध्यक्ष अक्षकोषदाता एवं सल्लाहकार श्री देवीप्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष अक्षकोषदाता एवं सल्लाहकार तथा पहिलाखोला सिँचाइ आयोजनाका प्रमुख अध्यक्ष बद्रीनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणको लागि म यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं सल्लाहकार श्री भोजराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि म यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री लोटन प्रसाद थारूज्यूलाई अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चन्द्रबहादुर विकज्यूलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं सल्लाहकार श्री चुरामणि घिमिरेज्यूलाई आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि सल्लाहकार श्री मिन प्रसाद घिमिरेज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि पूर्व शिक्षा विभाग सङ्घका अध्यक्ष श्री शिवलाल घिमिरेज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पूर्व सिया सङ्घ अध्यक्ष एवं सल्लाहकार श्री रामप्रसाद घिमिरेज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्य ग्रहणको लागि पूर्व सिया सङ्घ अध्यक्ष एवं वर्तमान सल्लाहकार तथा सालजन दुध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष आदरणीय व्यक्तित्व श्री तिलकराम घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य ग्रहणको लागि पूर्व सिया सङ्घ अध्यक्ष श्री इन्द्रमणि घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पूर्व सिया सङ्घ अध्यक्ष बुद्धिप्रसाद घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्य ग्रहणको लागि म पूर्व सिया सङ्घ अध्यक्ष एवं वर्तमान सल्लाहकार श्री कमलराज गौतमज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आतिथ्य ग्रहणको लागि म पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय लेखनाथ घिमिरेकी धर्मपत्नी दानवीर अक्षयको दानवीर श्री माया घिमिरेज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आई आसन गरिदिनु हुनको लागि अनुरोध छ। त्यस्तै गरी आतिथ्य ग्रहणको लागि सल्लाहकार रामप्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आतिथ्यता ग्रहणको लागि सल्लाहकार एवं अक्षय कोषदाता जीवलाल अधिकारीज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्य ग्रहणको लागि सल्लाहकार दधिराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्य ग्रहणको लागि साझा टेलिभिजन स्टेसन म्यानेजर एवं विद्यालयका सल्लाहकार नवीन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्य ग्रहणको लागि लीला गेमाली सल्लाहकार लीला गेमालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्य ग्रहणको लागि अक्षय कोषदाता एवं सल्लाहकार समाजसेवी व्यक्तित्व श्री इन्द्रमणि सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आतिथ्यता ग्रहणको लागि शिक्षा विभाग सङ्घका अध्यक्ष श्री निमलाल अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सरिक हुनेछौँ, त्यस पश्चात नगरगान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध राछ बर्रोहार सालझटीको रथ, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको छैन मैना, छैन मैना।
यसै विद्यालयका सहायक प्रधानाध्यापक पुनराम घिमिरे सरलाई यस श्री कोटियादेवी माध्यमिक विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 समारोहका श्रद्धेय अध्यक्ष, यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष गुणाकर घिमिरेज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अति व्यस्त सेड्युलका बावजुद पनि यस विद्यालयलाई माया गरेर यो भव्य र सभ्य कार्यक्रममा उपस्थित हुन लाग्नुभएका आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व, नगरपालिकाका अभिभावक, सैनामैना नगरपालिकाका नगर प्रमुख फणीन्द्र प्रसाद शर्माज्यू, विशिष्ट आमन्त्रित व्यक्तित्व सैनामैना नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्रद्धेय रामप्रसाद भूषालज्यू, सैनामैना नगरपालिका सदस्य, कार्यपालिका सदस्य एवं जनप्रतिनिधिज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, छिमेकी विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकज्यू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापक रमेश भूषालज्यू, सल्लाहकारज्यूहरू, यसै विद्यालयका पूर्व प्रधानाध्यापकज्यूहरू एवं शिक्षकज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, यस विद्यालयमा अक्षय कोष स्थापना गर्नुहुने अक्षय कोष दाताज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चार गृहका प्रतिनिधिज्यूहरू, यसै विद्यालयका भूतपूर्व विद्यार्थीहरू, समुपस्थित समादरणीय आफ्ना छोराछोरीलाई सचेत नागरिक बनाउन दिनुहुने हाम्रा कुशल अभिभावकज्यूहरू, जीवनलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाँदै भोलिको समाजका लागि प्रतिष्ठित बन्नका लागि यस विद्यालयमा फक्रदै फुल्दै गर्नुभएका यस विद्यालयका मेरा प्यारा प्यारा विद्यार्थी नानी बाबुहरू, आफ्नो ऊर्जाशील समयमा अहोरात्र खट्नुहुने सम्पूर्ण मेरा सहकर्मी शिक्षक कर्मचारी साथीहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका संस्थापक अग्रज, शिक्षाप्रेमी, बुद्धिजीवी, भद्र महिला एवं सज्जनवृन्दहरू, विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसरमा प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्वहरू लगायत मञ्चासीन सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै नमन टक्र्याउँदै स्वागत गर्दछु, स्वीकार्नुहोला। हिजोको दिनमा हाम्रा अग्रज, शिक्षाप्रेमी, बुद्धिजीवी, अभिभावकहरूले यो विद्यालय कठिन परिस्थितिमा स्थापना गरिदिनु भयो र बल्ल अहिले हामी यो विद्यालयलाई अगाडि बढाउन गइरहेका छौँ। हिजोका दिनमा हाम्रा अग्रजहरूले गरेको त्यो योगदानको कारण विद्यालयले अग्रगतिमा चाहिँ बाटो लिइरहेको छ।
शिक्षा ज्ञानको ढोका हो र समृद्धिको आधार हो। त्यसैले हामीले हाम्रा नानी बाबुहरूलाई संस्कारयुक्त संस्कृतिसहितको व्यवहारिक शिक्षा दिनु अपरिहार्य छ। आज शिक्षा, गुणस्तरीय शिक्षा उपलब्ध गराउन सकियो भने मात्र भोलिको दिनमा भाइ बहिनीहरूले आफ्नो जीवनमा सहज जीवनयापन गर्न सक्नुहुनेछ। यसैगरी विद्यार्थीको पहिलो पाठशाला उसको घर हो र पहिलो गुरु बुवा आमा हो। त्यसैले हामीले चाहिँ घरबाट नै विद्यार्थी भाइ बहिनीहरूलाई संस्कार, संस्कृति, रीतिस्थिति र व्यवहारका कुरा सिकाउनु अपरिहार्य छ। हजुरहरूले घरबाट सुरु गर्नुहोस्, हामी विद्यालयबाट सुरु गर्छौँ। यसरी अभिभावक, विद्यार्थी र हामी शिक्षक मिलेर गयौँ भने मात्र हामी हाम्रो उद्देश्य सफल बनाउन सक्नेछौँ। त्यसैले हामी व्यवहारिक शिक्षा, संस्कारयुक्त शिक्षा र गुणस्तरीय शिक्षाका लागि हामी प्रतिबद्ध छौँ। यहाँहरूले पनि साथ दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र हाम्रो विद्यालयको शिक्षा गर्व गर्न लायक छ, यो कुरा मैले भनिराख्नु नपर्ला। हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँबाट पास आउट भएर अन्य विद्यालयमा गएर त्यहाँबाट चाहिँ त्यो कुरालाई चाहिँ प्रमाणित गरिरहनु भएको छ। र अहिलेको समयमा यदाकदा हाम्रो अभिभावकहरूको केही गुनासो सुनिन्छ, हाम्रा नानी बाबुहरू बढी मोबाइलमा भुले भन्ने चाहिँ गुनासो सुनिन्छ। यो अहिलेको 21औँ शताब्दीको युग सूचना प्रविधिको युग हो। सूचना प्रविधि चाहिन्छ, तर सूचना प्रविधिको नाउँमा कतै नानी बाबुहरू गलत कार्य अथवा कुकृत्यतर्फ त लाग्नु भएको छैन भनेर अभिभावकहरूले पनि चासो राख्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अहिले डिजिटलाइजेसनको समयमा सूचना प्रविधिको सही सदुपयोग गर्यो भने त्यहाँ ई लाइब्रेरी छ, संसार छ। यदि त्यसको दुरुपयोग गर्यो भने ठुला समस्याहरू निम्तिन सक्छन्।
हे आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा। हजुरलाई स्वागत छ यो गाउँमा। हे आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि,
व्यक्तित्व श्री फणीन्द्र प्रसाद शर्माजीको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ र म उहाँलाई प्रमुख अतिथिको रूपमा आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो कार्यक्रम समुद्घाटनको रहेको छ। अब हामी समुद्घाटनतर्फ जाँदैछौँ।
गाडी नगइदिनु ल। छेक्नुभयो उहाँहरूले आफै छेक्नुभयो। देखिएन त।
जोरदार ताली।
उताबाट यता फर्कियो।
उता उल्टो भयो क्या होइन?
पछि फेरि फोटो आएन भने त
त्यही त, साइड साइडबाट गर्नुभएको भए ठिक हो, अगाडिबाट छेकिदिनु भयो।
सर यसो यता त्यति त
धन्यवाद परम अतिथिज्यू। कृष्णप्रसाद घिमिरेज्यूलाई विशिष्ट अतिथिको आतिथ्य गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्य गर्नको लागि सालझन्डी महाकाली आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि अब म
यसै विद्यालयका सहायक पुनाराम घिमिरे सरलाई प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ यस विद्यालयको गौरवमय 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यपालिका सदस्यज्यू एवं वडा सदस्यज्यूहरू, यसै विद्यालयका भूपू विविस अध्यक्षज्यू, सल्लाहकारज्यू, साथै पदाधिकारीज्यूहरू, सिंह सङ्घका अध्यक्ष एवं सदस्यज्यू, कार्य समितिका सम्पूर्ण सदस्यज्यू, छिमेकी विद्यालयका विशेष अध्यक्षज्यू, यसै विद्यालयका प्रज्यू, छिमेकी विद्यालयका प्रज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, आमा समूह क्लबका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, अक्षय कोषदाता, दानदाता, जग्गादाताज्यू, भूपू विद्यार्थी एवं कुशल अभिभावकज्यू, यसै विद्यालयका गुरु एवं गुरुआमाहरू, ससाना भाइ बहिनीहरू, सर्वप्रथम यस विद्यालयको गौरवमय 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 को विशेष अवसरमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत मञ्चासीन सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै यस विद्यालयलाई एक विद्यालय रूपी सुन्दर बगैँचा बनाउने सोचका साथ थारू जातिको आस्थाको धरोहर कोटिया देवी मन्दिरको आँगनमा 2046 साल पौष 26 गते आजैका दिन स्थानीय शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवीहरूको दूरदर्शीपूर्ण सोचका साथ यस संस्थाको स्थापना भएर आज हामी यस सुखद क्षणमा प्रवेश गरेका छौँ। यस अवसरमा सबैलाई आभार प्रकट गर्न चाहन्छु। साथै आजका दिनसम्म पनि आइपुग्दा साधन स्रोतको अभावले गर्दा किनारा लगाउन नसकिएका चुनौतीहरू अवगत गराउन चाहन्छु। समस्या तथा चुनौतीहरू: आइसिटी युक्त शिक्षणका लागि स्मार्ट बोर्डको सङ्ख्या कमी रहेको, टाढाबाट आउने विद्यार्थीका लागि थप स्कुल बस सञ्चालन गर्न नसकिएको, कक्षा 11 र 12 सञ्चालनका लागि पूर्वाधार निर्माण गर्न नसकिएको, केही शिक्षक कर्मचारी विद्यालय स्रोतबाट व्यवस्थापन गर्नुपर्ने हुँदा आर्थिक रूपमा समस्या परिरहेको, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीको कमी हुनाले शिक्षक सिकाइ क्रियाकलाप चाहे जति सुधार हुन नसकेको, खेल मैदान पर्याप्त नरहेको, गणित प्रयोगशाला ई लाइब्रेरीको व्यवस्था गर्न नसकिएको, आर्थिक अभावका कारण विषयगत कार्यशाला गर्न नसकिएको, फिल्टरयुक्त गुणस्तरीय पानी पुर्याउन नसकिएको र समस्या समाधानका उपायहरू। आइसिटी युक्त शिक्षण प्रभावकारी बनाउन विद्यालय प्राप्त स्मार्ट बोर्ड, कम्प्युटर इन्टरनेटको व्यवस्था गर्ने, टाढाबाट आउने विद्यार्थीहरूलाई का लागि थप स्कुल सञ्चालन गर्न स्थानीय तह, अभिभावक र विद्यालयबीच सहकार्य गर्ने, कक्षा 11 र 12 सञ्चालनका लागि आवश्यक पूर्वाधार, कक्षा कोठा, फर्निचर, शौचालय आदि निर्माण गर्न सम्बन्धित निकायमा पहल गर्ने, विद्यालय स्रोतबाट व्यवस्था गर्नुपर्ने शिक्षक तथा कर्मचारीको आर्थिक समस्या समाधानका लागि स्थानीय सरकार, दात्री निकाय, समुदायबाट आर्थिक सहयोग जुटाउने, विद्यार्थी सङ्ख्या कम भएका विषयमा पनि गुणस्तरीय शिक्षा सुनिश्चित गर्न शिक्षक दरबन्दीको व्यवस्था गर्ने, विद्यार्थीको शारीरिक तथा मानसिक विकासका लागि पर्याप्त खेल मैदान निर्माणका लागि आवश्यक जग्गा खरिदका लागि पहल गर्ने, गणित प्रयोगशाला तथा ई लाइब्रेरीको व्यवस्था गर्न डिजिटल सामग्री प्रयोग, कम्प्युटर र आवश्यक सफ्टवेयरको व्यवस्था गर्ने, आर्थिक अभावको कारण विषयगत कार्यशाला गर्न नसकिएको समस्या समाधानका लागि बजेट विनियोजन, साझेदारी संस्था तथा प्रायोजक खोज्ने, विद्यार्थी र शिक्षकको स्वास्थ्य सुरक्षाका लागि फिल्टरयुक्त तथा गुणस्तरीय खानेपानीको व्यवस्था गर्ने र यी सबै समाधानहरूमा केही हदसम्म पुरा गर्नको निमित्त गत साल श्रीमद् भागवत महायज्ञ गरिएको र महायज्ञमा अहोरात्र खटी सहयोग गर्नुहुने मूल समारोह समिति, उपसमिति, आर्थिक समिति सम्पूर्णलाई पनि विशेष धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। र जुन उद्देश्यका साथ तीनटा उद्देश्यहरू लिएर हामी यस विद्यालयमा महायज्ञ गरेका थियौँ, त्यो महायज्ञ पुरा गर्नको तीनटा उद्देश्य पुरा गर्नको निमित्त शैक्षिक गुणस्तर अभिवृद्धिको लागि निरन्तर प्रयास भइरहेको छ। जग्गा व्यवस्थापनको लागि प्रयास गरिरहेको छ, अलिकति किनी पनि सकिएको छ र शैक्षिक अभिवृद्धि र +2 सञ्चालनको लागि विभिन्न विद्यालयहरूमा प्राविधिक धारसहितको विद्यालयहरूमा गएर हामी ती विद्यालयहरूको निरीक्षण गरेर त्यो विद्यालयमा कसरी सञ्चालन भइरहेको छ त्यो सबै कुरा हामी बुझेर पनि आइसकेका छौँ। र यी विभिन्न कारणहरूले गर्दा जस्तै हाम्रो +2 सञ्चालन गर्नको निमित्त भौतिक संरचनाको अभाव पनि छ। यो सबै यहाँहरू प्रमुख अतिथि यहीँ हुनुहुन्छ, विशिष्ट अतिथिज्यू यहीँ हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ। यहाँहरूसँग समन्वय गरेर व्यापक रूपमा सरसल्लाह गरेर अघि बढ्नेछौँ भन्ने कुरा राख्दै म आफ्ना भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
गर्नको लागि, सलामी अर्पण गर्नको लागि कोटियादेवी माध्यमिक विद्यालयको मार्च पास्ट समूह यहाँहरू माझमा आएको छ।
राखेँ म।
मसँग भएको यो वार्षिक प्रतिवेदनलाई कतिपय कुराहरूलाई छोटकरीमा पनि यहाँ प्रस्तुत गर्ने यहाँहरूबीच अनुमति चाहन्छु। गौरवमय 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082, 2082 साल पौष 26 गते शनिबार। श्रद्धेय यस समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यू, सैनामैना नगरपालिका शिक्षा शाखा प्रमुख उपसचिव टीकाराम शर्माज्यू, सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भूषालज्यू, सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कृष्ण प्रसाद घिमिरेज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, विद्यालयका पूर्व प्रधानाध्यापकज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू तथा शिक्षक कर्मचारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, क्लब तथा आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीहरू तथा सञ्चार गृहका प्रतिनिधिज्यूहरू, समुपस्थित समादरणीय अभिभावकज्यूहरू तथा यस विद्यालयमा अध्यापनरत शिक्षक कर्मचारी मित्रहरू तथा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, माफी चाहन्छु। सर्वप्रथम यस विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवसको विशेष अवसरमा प्रमुख अतिथिज्यू लगायत मञ्चासीन सम्पूर्ण महानुभावप्रति हार्दिक स्वागत गर्दै विद्यालयको वार्षिक गतिविधिलाई शब्दचित्रका रूपमा यहाँहरू बीचमा प्रस्तुत गर्न पाउँदा विद्यालय परिवार गौरवान्वित भएको बेहोरा निवेदन गर्न चाहन्छु। ऐतिहासिक पृष्ठभूमि। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट करिब 29 किलोमिटर उत्तर सालझन्डी पूर्व पश्चिम लोकमार्गदेखि 2.5 किलोमिटर दक्षिण सैनामैना 11 तालीमा अवस्थित स्थानीय थारू जातिको आस्थाको केन्द्र कोटियादेवी मन्दिरको प्राङ्गणमा विक्रम सम्वत 2046 साल पौष 26 गते स्थानीय शिक्षाप्रेमी बुद्धिजीवी अभिभावकको दूरदर्शितापूर्ण निर्णयबाट स्थानीय स्तरमा बालबालिकाहरूलाई प्राथमिक तहको शिक्षा दिने उद्देश्यले यो विद्यालयको स्थापना भएको हो, जसमा स्वर्गीय निमराज पाण्डे अध्यक्ष तथा प्रधानाध्यापक शेषकान्त घिमिरे हुनुहुन्थ्यो। विद्यालयको स्थापनाकालदेखि हालसम्म विशेष योगदान पुर्याउनु हुनेहरूमा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू देवीप्रसाद घिमिरे, बद्रीनाथ पाण्डे, स्वर्गीय लेखनाथ घिमिरे, भोजराज गौतम, लौटन प्रसाद थारू, चन्द्रबहादुर विक, चुरामणि घिमिरे, त्यस्तै शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षहरू शिवलाल घिमिरे, रामप्रसाद घिमिरे, तिलकराम घिमिरे, इन्द्रमणि घिमिरे, बुद्धिप्रसाद घिमिरे र कमलराज गौतम तथा विद्यालयको श्रीवृद्धिमा प्रत्यक्ष वा परोक्ष रूपमा समर्पित विभिन्न कालखण्डका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, सल्लाहकारहरू, शुभचिन्तक, शिक्षाप्रेमी, समाजसेवी महानुभावहरू एमलाल घिमिरे, बद्रीनाथ गौतम, कृष्ण गौतम, रामलाल पन्थ, पल्टु थारू, दयाराम थारू, कोशराज घिमिरे, बलिराम नेउपाने, बुद्धिराम थारू, लक्ष्मीनारायण घिमिरे, निमानन्द भूषाल, लक्ष्मीप्रसाद गौतम, ईश्वरी गेवाली, गोविन्द प्रसाद घिमिरे, खुमानन्द घिमिरे, टिकाराम घिमिरे, ऋषिकेश गौतम, रुकमागत घिमिरेप्रति हार्दिक सम्मान एवं आभार प्रकट गर्दछु। चन्दादाता, अक्षय कोषदाता लगायतका महानुभावहरूलाई समेत विद्यालय सदा सम्मान गर्दछ। विद्यालयको जग्गा व्यवस्थापनमा आर्थिक रूपमा निस्वार्थ सहयोग गर्नुहुने रामप्रसाद भूषाल, चुरामणि भूषाल, भानुभक्त घिमिरे, सन्तकुमार चौधरी, नेत्रबहादुर थापालाई हार्दिक सम्मान व्यक्त गर्दछु। विद्यालयको प्रशासनिक जिम्मेवारी सम्हाल्दै कठिन परिस्थितिमा पनि धैर्यताका साथ जिम्मेवारी वहन गर्नुहुने पूर्व प्रधानाध्यापक शेषकान्त घिमिरे, टिकाबहादुर गा, चन्द्रमणि पोखरेल र नारायण प्रसाद जोशीप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। स्थापना कालदेखि नै यस क्षेत्रको उत्कृष्ट विद्यालयको रूपमा रहेको हाम्रो विद्यालयको आफ्नै पहिचान रहेको छ। स्वच्छ, सफा, सुन्दर र शान्त वातावरणमा अवस्थित हाम्रो विद्यालयले अङ्ग्रेजी माध्यममा शिक्षा, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षा, विशेष कक्षा, पृष्ठपोषण र पुनर्बल सहितको कक्षा शिक्षण गरी सुसभ्य, सक्षम, दक्ष र अब्बल विद्यार्थी बनाउने मुख्य उद्देश्य लिएको छ। 2. विद्यालयको दूरदृष्टि। विद्यालयमा बालमैत्री वातावरण सिर्जना गर्दै विद्यार्थीको सिकाइ उपलब्धिमा अपेक्षित गुणात्मक सुधार गरी विद्यालयलाई यस क्षेत्रकै अब्बल सामुदायिक संस्था स्थापना गर्नु। 3. प्रतिवेदनका मुख्य उद्देश्यहरू। विद्यालयको शैक्षिक अवस्थाको यथार्थ जानकारी दिनु, विद्यालयको आर्थिक अवस्थाको जानकारी दिनु, विद्यालयका वर्तमान समस्या र चुनौतीहरूको समाधानका लागि सरकारवालाहरूसँग आवश्यक सल्लाह र सुझाव लिनु, विद्यालयका लागि भावी कार्यक्रम र योजनाहरूबारे सम्बन्धित पक्षहरूमाझ अन्तर्क्रिया गर्नु। 4. विद्यालयको वर्तमान अवस्था। यस श्री कोटियादेवी माध्यमिक विद्यालय सैल महिना 11 तालीको स्थापना विक्रम सम्वत 2046 सालमा भइसकेपछि 2064 सालमा निमावि, 2070मा मावि तहको स्वीकृति पाई सञ्चालनमा रहेको छ। यस विद्यालयले 36औं वार्षिक उत्सवसम्म आइपुग्दा विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। 2075 सालदेखि अभिभावकहरूको चाहना र समयको मागसँगै अङ्ग्रेजी माध्यमको पढाइलाई निरन्तरता दिँदै कक्षा 10 सम्म सञ्चालनमा रहेको कुरा जानकारी गराउन चाहन्छु। हालसम्म अपूर्ण माविका रूपमा सञ्चालनमा रहेको हाम्रो यस श्री कोटियादेवी माविलाई आगामी वर्ष यहाँहरूको राय सल्लाह लिई क्रमशः कक्षा 11 र 12 को सञ्चालन गर्ने योजनामा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यही माघ महिनामै यस क्षेत्रका सम्पूर्ण सरोकारवालाहरूसँग बृहत्तर छलफल र अन्तर्क्रिया गरी प्राविधिक तथा साधारण आधारतर्फ कक्षा 11 र 12 चलाउनका लागि ठोस निर्णय गरी अघि बढिनेछ। यसबीचमा हामीले विभिन्न शैक्षिक संस्थामा गई सम्भाव्यता अध्ययन समेत गरिएको कुरा जानकारी गराउँदछु। 4.1 जग्गाको अवस्था। विद्यालयको नाममा पूर्जवाल जग्गा विद्यालय हाताभित्र 19 कट्ठा छ भने यसै प्राङ्गणभित्र करिब 8 कट्ठा ऐलानी जग्गा रहेको छ। यसैगरी विद्यालयको स्वामित्वमा रहेको करिब 2 बिघा बेदर्ता खेतीयोग्य जग्गा रहेको छ। उक्त जग्गालाई आर्थिक अभावका कारणले राम्रोसँग व्यवस्थापन गर्न नसकिएको अवस्था रहेको छ। उक्त जग्गामा रहेको घाँस विद्यालयले ठेक्कामा दिने गरेको छ। विद्यार्थी भाइबहिनीहरूलाई खेल्नका लागि र पूर्वाधार निर्माणका लागि विद्यालयको जग्गा अत्यन्तै थोरै भएकाले भर्खरै मात्र विद्यालयले विद्यालयको प्रशासनिक भवनसँग जोडिएको पूर्वपट्टिको 2 कट्ठा 8 धुर जग्गा खरिद प्रक्रियामा अघि बढेको छ। रजिस्ट्रेसन पासका लागि मालपोत कार्यालयमा प्राविधिक समस्याका कारणले केही समय रोकिएको समेत जानकारी गराउँदछु। यसमा थोरै स्पष्ट गर्न चाहे, भर्खरै आजका प्रमुख अतिथिसँग पनि मैले यो कुरा राखेँ र कार्यपालिकाको बैठकबाट निर्णय लिएर प्रस्तुत गरिसकेपछि यो सहजीकरण हुँदो रहेछ। त्यसकारणले यो अलिकति हाम्रो मालपोतमा रजिस्ट्रेसन पास रोकिएको कुरा यहाँ बीच जानकारी गराउन चाहेँ। विद्यालयको भवनको अवस्था, प्रशासनिक भवन ब्लक ए, यसलाई मैले छुट्याएँ, block A B C D E F G गरी मैले ब्लक र कोठा सङ्ख्या निर्धारण गरेको छु। त्यस्तै चमेना गृह 1 रहेको छ अनि थारूकुल मन्दिरको रूपमा एउटा भवन रहेको छ, साइकल स्ट्यान्ड रहेको छ, प्रवेशद्वार रहेको छ र शौचालय 5वटा रहेका छन्। त्यसैगरी 4.3 मा कम्प्युटर। विभिन्न आर्थिक वर्षमा सैनामैना नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम अन्तर्गत प्राप्त बजेटबाट कम्प्युटरका सम्पूर्ण सामग्रीहरू खरिद गरिएको छ। विद्यालयमा कम्प्युटर ल्याबलाई व्यवस्थित गरी परोक्ष रूपमा सिकाइ उपलब्धमा वृद्धि गरिएको छ। यसबाट विद्यालयको पठन पाठन व्यवस्थित हुन गई विद्यार्थीको सिकाइप्रति रुचि बढ्न गएको छ। हाल विद्यालयमा प्रोजेक्टर 10वटा, स्मार्ट बोर्ड 2वटा, इन्टरेक्टिभ बोर्ड 1वटा, ल्यापटप 16वटा, डेस्कटप 35वटा, प्रिन्टर 5वटा रहेको कुरा जानकारी गराउँदछु। उपयुक्त सामग्रीहरूको अधिकतम उपयोग गरी विद्यार्थीको सिकाइलाई आधुनिक प्रविधिसँग जोड्ने प्रयास गरिएको छ। 4.4 फर्निचरको अवस्था। विद्यालयमा विद्यार्थी सङ्ख्या र कक्षा कोठाको अनुपातमा फर्निचर अत्यन्तै कमी रहेको कुरा जानकारी गराउन चाहन्छु। प्रयोगमा आएका फर्निचरहरू पनि अत्यन्तै जीर्ण अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2081-82 मा सैनामैना नगरपालिकाबाट रु 5 लाखका 35 सेट नयाँ डेस्क बेन्च उपलब्ध भएको छ भने आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशबाट विनियोजित रकम रु 10 लाख डेस्क बेन्च खरिदका लागि सैनामैना नगरपालिकाबाट टेन्डर प्रक्रियामा गइसकेको छ। 4.5 यातायातको व्यवस्था। टाढाबाट आउने विद्यार्थीहरूका लागि यातायात साधनका रूपमा हामीले यसलाई एउटा बस सञ्चालनमा ल्याएका छौँ। विशेष गरी छिमेकी कञ्चन गाउँपालिका र सैनामैना वडा नम्बर 9 र 10बाट विद्यार्थी ल्याउन लैजानका लागि 2 सिटमा यातायातको सुविधा व्यवस्था मिलाइएको छ। विद्यालय बस अत्यन्तै पुरानो भएकाले मर्मत सम्भारमा धेरै समस्या आएको छ। 4.6 पुस्तकालयको अवस्था। हाम्रो विद्यालयमा 750 विविध प्रकृतिका पुस्तकालयहरू रहेका छन्, जुन पुस्तकहरू विद्यार्थी भाइबहिनीहरूले नियमित रूपमा अध्ययन गर्ने गरेका छन्। 4.7 शिक्षक दरबन्दीको अवस्था। मावि स्थायी 1जना, मावि अनुदान 2जना, मावि आन्तरिक स्रोत 1जना, नेमावि राहत 3जना, प्रावि स्थायी 6जना, प्रावि राहत 2जना, प्रावि आन्तरिक स्रोत 4जना, बाल विकास शिक्षक 2जना, कार्यालय सहायक 1जना, कार्यालय सहयोगी 2जना गरी जम्मा 24जना हाम्रो स्टाफ परिवार शिक्षक कर्मचारीको रहेको छ। 4.8 युवा रेडक्रस र बाल क्लब। हाम्रो विद्यालयमा बाल क्लब र जुरिसा रहेको छ। बाल क्लबका अध्यक्ष कक्षा 10मा अध्ययनरत छात्र सोहम पौडेल हुनुहुन्छ भने जुरिसाको अध्यक्ष कक्षा 10मा अध्ययनरत छात्रा लक्ष्मी बुढा मगर हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण पनि गराइएको छ। त्यसै गरी विद्यालय 4.9मा विद्यालय व्यवस्थापन समितिको नामावली उल्लेख गरेको छु। गुणाकर घिमिरेको अध्यक्षतामा 9 सदस्यीय विद्यालय व्यवस्थापन समिति रहेको छ। रामप्रसाद भूषाल, शिवलाल घिमिरे, सावित्रा अधिकारी, सिर्जना भट्ट, राजाराम थारू, छविकला भट्टराई, पुनराम घिमिरे, रमेश भूषाल। त्यसै गरी शिक्षक अभिभावक सङ्घमा निमलाल अर्यालज्यूको अध्यक्षतामा हाम्रो शिक्षक अभिभावक सङ्घ को पदाधिकारी रहेको छ। निमलाल अर्याल, खुबीराम पौडेल, सुनिता विक, कमला घिमिरे, धनी सापकोटा, टामकला घिमिरे, इन्द्रा कुँवर, जानकी पाण्डे, युवराज पौडेल, म रमेश भूषाल। त्यसै गरी विद्यालयमा सल्लाहकार समिति हामी 16 सदस्यीय सल्लाहकार समिति बनाएका छौँ। देवीप्रसाद घिमिरे, बद्रीनाथ पाण्डे, भोजराज गौतम, चुरामणि घिमिरे, रामप्रसाद अर्याल, रामप्रसाद घिमिरे, तिलकराम घिमिरे, कमलराज गौतम, मिनप्रसाद घिमिरे, जीवलाल अधिकारी, हिमलाल अर्याल, दधिराम रेग्मी, लीला गेवाली, इन्द्रलाल भूषाल, थानेश्वर घिमिरे नवीन, इन्द्रमणि सापकोटा। त्यस्तै गरी प्रधानाध्यापकहरूको विवरण रहेको छ। शेषकान्त घिमिरे, टिकाबहादुर गा, चन्द्रमणि पोखरेल, नारायण प्रसाद जोशी र म रमेश भूषाल। यहाँ समयावधि पनि उल्लेख गरेको छु। त्यस्तै गरी स्थापना कालदेखि हालसम्म शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूको विवरण रहेको छ। शिवप्रसाद घिमिरे, रामप्रसाद घिमिरे, तिलकराम घिमिरे, इन्द्रमणि घिमिरे, बुद्धिप्रसाद घिमिरे, कमलराज गौतम, निमलाल अर्याल। त्यसै गरी स्थापना कालदेखि हालसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूको विवरण रहेको छ। नेमराज पाण्डे संस्थापक अध्यक्ष हुनुहुन्छ। नेमराज पाण्डे, देवीप्रसाद घिमिरे, बद्रीनाथ पाण्डे, देवीप्रसाद घिमिरे दोस्रो कार्यकाल, लेखनाथ घिमिरे, भोजराज गौतम, लौटन प्रसाद थारू, चन्द्रबहादुर विक, चुरामणि घिमिरे, गुणाकर घिमिरे। त्यस्तै गरी अक्षय कोषको विवरण रहेको छ। हाम्रो विद्यालयमा अहिलेसम्म 15वटा अक्षय कोष स्थापना भइसकेका छन्। दुर्गालाल स्मृति अक्षय कोष, मैले रकम उल्लेख गर्छु यहाँ। दुर्गालाल स्मृति अक्षय कोष 25,000 संरक्षक दिलकुमारी रेग्मी हुनुहुन्छ। निमानन्द स्मृति अक्षय कोष 51,111 शान्तादेवी भूषाल संरक्षक हुनुहुन्छ। प्रकाश स्मृति अक्षय कोष 1,01,111 मिना पोखरेल संरक्षक हुनुहुन्छ र सँगसँगै यस विद्यालयका पूर्व प्रधानाध्यापक चन्द्रमणि पोखरेल सर हुनुहुन्छ। हरिलाल स्मृति अक्षय कोष 50,000 संरक्षक वेदराज अधिकारी हुनुहुन्छ। डोबकला स्मृति अक्षय कोष 50,000 संरक्षक जीवलाल अधिकारीजी हुनुहुन्छ। मित्रलाल टिकादेवी स्मृति अक्षय कोष 1,01,111 लेखनाथ भूषाल संरक्षक हुनुहुन्छ। जमुना भूमिराज स्मृति अक्षय कोष 1,01,000 यसका संरक्षक हरिप्रसाद पौडेलजी हुनुहुन्छ। गङ्गादेवी स्मृति अक्षय कोष 1,12,001 रुपियाँ माधव प्रसाद गौतम संरक्षक हुनुहुन्छ। भाग्य ज्ञानु स्मृति अक्षय कोष 1,15,100 बद्रीनाथ पाण्डेज्यू यसको संरक्षक हुनुहुन्छ। छविलाल स्मृति अक्षय कोष 1,01,100 धनकुमारी तथा तुलसी खड्का यसका संरक्षक हुनुहुन्छ। शान्ति सामुदायिक वन उपभोक्ता समूह 1,51,000 शान्ति सामुदायिक वन उपभोक्ता समूह सैन्यमा 11 यसको संरक्षक रहेको छ संस्था। त्यसै गरी निर्मला देवी स्मृति अक्षय कोष 56,000 रकम रहेको छ, देवीप्रसाद घिमिरे संरक्षक हुनुहुन्छ। विक्रम स्मृति अक्षय कोष 1,51,000 रकम रहेको छ, यसको संरक्षकमा इन्द्रमणि सापकोटा हुनुहुन्छ। त्यसै गरी एमलाल थानिसरा स्मृति अक्षय कोष यसको रकम रहेको छ 1,01,151, संरक्षकमा रुकमागत घिमिरे हुनुहुन्छ। हरिनारायण पम्फादेवी स्मृति अक्षय कोष यसको रकम 2,01,000 रहेको छ, यसको संरक्षकमा विजय गौतम र डाक्टर ईश्वर गौतम रहनुभएको छ। त्यसै गरी विद्यालयको विज्ञान प्रयोगशालाको रूपमा 76-77 आर्थिक 76-77मा सैन्यमैना नगरपालिकाबाट विनियोजित रु 6,50,000मा व्यवस्थित विज्ञान प्रयोगशाला निर्माण गरी सञ्चालनमा ल्याइएको छ। प्रयोगशालामा केही सामग्रीहरू नपुग र टुटफुट भएकाले केही सामग्री थप्नुपर्ने देखिन्छ। त्यसै गरी कक्षागत औसत सिकाइ उपलब्धि 2082 सालको कक्षा 1 को 88.45, कक्षा 2 को 85.73, कक्षा 3 को 79.67, कक्षा 4 को 73.33, कक्षा 5 को 72.61, कक्षा 6 को 69.75, कक्षा 7 को 75.77, कक्षा 8 को जिपिए 3.41 र कक्षा 9 को 73.12, कक्षा 10 को 3.13 जिपिए रहेको छ। त्यसै गरी खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित रूपमा सञ्चालन भएका छन् शुक्रबार र विविध दिवसको अवसरमा। त्यसै गरी छात्रवृत्ति सम्मान प्रशंसा पुरस्कार विद्यालयले प्रत्येक वर्ष दलित छात्र, अपाङ्ग लगायतका छात्रवृत्ति र निःशुल्क वृत्ति विद्यालयका विविध कार्यक्रमका बीचमा वितरण गर्ने गरेको छ। कक्षागत र तहगत रूपमा उत्कृष्ट हुने विद्यार्थीलाई नतिजा प्रकाशनका दिन पुरस्कार प्रदान गर्दै आएको छ। साथै अनुशासन, सरसफाइ र हाजिरीमा उत्कृष्ट विद्यार्थीलाई पनि पुरस्कार प्रदान गर्ने गरिएको छ। विद्यालयले प्रत्येक वर्ष वार्षिक उत्सव समारोहमा विद्यालयको विकासमा योगदान पुर्याउने अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, पूर्व अध्यक्ष, सदस्य, संस्थापक तथा चन्दादातालाई समेत सम्मान, प्रशंसा पत्र र पुरस्कार प्रदान गरिरहेको छ। त्यसै गरी आर्थिक पक्षको बाटो छ। आयव्यय विवरण आर्थिक वर्ष 2081-82 को रहेको छ। म सर्वप्रथम आय आम्दानीतर्फको शीर्षक सरस्वती वाचन गर्न चाहन्छु। गत वर्षको मौजदातको रूपमा रहेको रकमलाई म विभिन्न भागमा बाँडेको छ, यसलाई सरस्वती वाचन गर्न गइरहेको छु। राष्ट्रिय वाणिज्य ब्याङ्क भैरवा 1,23,815 रुपियाँ 9 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क बुटवल 1,66,852 रुपियाँ 6 पैसा, global IME bank limited current 5,000, global IME bank limited call 48,702 रुपियाँ 53 पैसा, कामना सेवा विकास ब्याङ्क कल 2,35,684 रुपियाँ 8 पैसा, कामना सेवा विकास ब्याङ्क करेन्ट 1,000, साना किसान सहकारी 1,930 रुपियाँ 18 पैसा, अक्षय कोष मुद्दती खाता 4,29,333, अक्षय कोष मुद्दती खाता अर्को 50,000, त्यसै गरी अक्षय कोष मुद्दती खाता 3,28,206 रुपियाँ, अक्षय कोष मुद्दती खाता 56,000। त्यसै गरी नगरपालिकाबाट निकासा यसको यो यतापट्टि कति 11 12सम्मको यहाँ तलसम्मको शीर्षकको यता एमाउन्ट एकै ठाउँ दिएको छ, यसमा कृपया नअल्मलिनु होला। मावि तह दरबन्दीमा 9,30,847 रुपियाँ, आधारभूत तह 5 लाख, आधारभूत तह 59,20,881 रुपियाँ, शिक्षण सिकाइ अनुदान 9,97,177 रुपियाँ, बाल विकास तथा विद्यालय कर्मचारी 9,17,500 रुपियाँ, छात्रवृत्ति 28,200, अपाङ्गता पहिचान 6,700, सञ्चालन अनुदान 25,000, विद्यालय सुधार अतिरिक्त क्रियाकलाप 20,000, सामाजिक लेखा परीक्षण र लेखा परीक्षण गरी 15,000, इन्टरनेट 20,000, निशुल्क पाठ्यपुस्तक 2,69,109 रुपियाँ, दिवा खाजा 6,39,400, रियल प्लान 12,592, शौचालय तथा भवन निर्माण 13,79,957 रुपियाँ, रेड क्रसबाट छत रेलिङ 98,220 रुपियाँ, रेड क्रसबाट चौपारी निर्माणमा 25,000, त्यसै गरी अर्को परीक्षा सहयोग 4,86,955, स्थानान्तरण प्रमाणपत्र 93,400, अभिभावक सहयोग मासिक र भर्नामा 16,11,038 रुपियाँ, थप अक्षय कोष स्थापना 2,52,151, यातायात सहयोग 4,56,560। त्यसै गरी टाई बेल्ट, टी सर्ट र ट्र्याक सहयोग 86,021 रुपियाँ, मूर्धन्य जग्गाबाट 54,000, शिक्षक विज्ञापनबाट 13,600 रुपियाँ, शान्ति सामुदायिक वनबाट सहयोग 2 लाख, यो रकम बस खरिदका लागि भनेर दिनुभएको हो। शान्ति सामुदायिक वनबाट सहयोग 2 लाख, साना किसान सहकारीबाट 50,000, कोटियादेवी खानेपानी संस्थाबाट 1 लाख, महायज्ञबाट 7 लाख। यो महायज्ञबाट 7 लाख भनेको महायज्ञको छुट्टै खाता यता राखेका छौँ, त्यसबाट हामीले 7 लाख यसभित्र तानेको कुरा जानकारी गराउन चाहेँ। त्यसकारण विद्यार्थीबाट आवेदन तथा रजिस्ट्रेसन सहयोग 1,04,500 रुपियाँ, विविध आम्दानी 15,000, बैङ्क ब्याज 29,218 रुपियाँ गरी सबै टोटल गरी 1,70,04,551 रुपियाँ रहेको छ। त्यसै गरी म व्यय शीर्षकतर्फ लाग्दैछु। गत वर्षको भुक्तानी 7,558, मावि तलब 17,39,507 रुपियाँ, आधारभूत तलब 52,52,739 रुपियाँ, बाल विकास र विद्यालय कर्मचारी 9,09,200 रुपियाँ, विद्यालय स्रोत तलब 11,76,583 रुपियाँ, वार्षिक उत्सव 99,970 रुपियाँ, लेखा परीक्षण 27,700, अक्षयकोष छात्रवृत्ति 56,000, छात्रा छात्र छात्रवृत्ति 28,200, अतिथि सत्कार 10,985, खेलकुद तथा अतिरिक्त क्रियाकलाप 34,570, राजस्व एसीको राजस्व 1,04,771 रुपियाँ, स्टेसनरी 1,91,599 रुपियाँ, परीक्षा खर्च 1,72,134 रुपियाँ, प्राथमिक उपचार तथा सरसफाइ 17,440, इलेक्ट्रोनिक तथा कम्प्युटर यो को 1,11,874 रुपियाँ, ज्याला तथा भाडा 23,250, छपाई खर्च 42,974, खानेपानी तथा बिजुली 1,08,757, शुभकामना तथा विज्ञापन 24,500, इन्टरनेट जडान खर्च 17,515, मर्मत तथा सम्भार 66,400, सामाजिक सुरक्षा कर 97,290, इन्धन तथा बसको अन्य खर्च 6,05,210, निशुल्क पाठ्यपुस्तक 2,69,109, दिवा खाजा 6,39,400, यातायात तथा ढुवानी 17,220, कार्यालय व्यवस्थापन 1,03,400, काज 9,000, टाइबेल्ट टी सर्ट र ट्र्याक खरिद 1,96,966, खाली घन्टी व्यवस्थापन 2,190, बस बिमा 86,500, बसको सावा तथा ब्याजमा 5,37,268, नतिजा प्रकाशन 21,270, अपाङ्गता पहिचान 6,700, एसआइपी निर्माण रियल प्लान एन्ड सोसल अडिटको 47,529, त्यसै गरी ढुवानीमा 3,200, सञ्चय कोषमा 7,05,000 323 रुपियाँ, नागरिक लगानी कोष 65,760, छतको रेलिङ निर्माण 1,25,791 रुपियाँ, चौपारी निर्माण 26,025 रुपियाँ, शौचालय र भवन निर्माण खर्च 13,62,621 रुपियाँ, बैंक कर तथा अन्य चार्ज 5,583 रुपियाँ 92 पैसा, विविध 23,175 रुपियाँ, जम्मा खर्च 1,51,875 रुपियाँ, 8,075 रुपियाँ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क भैरवा 1,23,815 रुपियाँ 9 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क बुटवल 1,71,166 रुपियाँ 2 पैसा, global IMA bank limited current 5,000, global IMA bank limited call 2,53,375 रुपियाँ 69 पैसा, कामना सेवा विकास ब्याङ्क कल 746 रुपियाँ 28 पैसा, कामना सेवा विकास ब्याङ्क करेन्ट 1,000, त्यस्तै साना किसान सहकारी 2,000, जम्मा अक्षय कोष रकम 12,66,690, अक्षय कोष मुद्दती खाता 56,000, अक्षय कोष मुद्दती खाता 1,51,000, अक्षय कोष मुद्दती खाता 50,000, अक्षय कोष मुद्दती खाता 4,29,333, अक्षय कोष मुद्दती खाता 3,28,206, अक्षय कोष मुद्दती खाता 1,51,000 र अक्षय कोष मुद्दती खाता 1,01,151, यो अगाडिको लागि यहाँ स्पष्ट पारिएको। त्यसै जम्मा 1,70,04,551 रहेको छ। त्यसै गरी अध्यक्ष महोदय, हालसम्म सञ्चालित एवं सम्पन्न गौरवमय कार्यक्रमहरू हाम्रो विद्यालयले गरेका हाम्रा असल अभ्यास र गौरवमय कार्यक्रमहरू यहाँ थुप्रै रहेका छन्। मैले सरसर्ती छोटकरीमा वाचन गर्न चाहेँ। हरेक परीक्षाको नतिजा पश्चात प्राप्त सहित लब्धाङ्क पत्र वितरण गर्ने गरेको, इमेल, इन्टरनेट आदि इत्यादि सबै कुराहरू रहेकोले यहाँ मैले दुई चारवटा कुरा मात्रै राख्नुहोस् भन्ने यहाँ पाएको छु। सङ्घीय बजेटबाट अब 78-79मा 8 कोटे पक्की भवनका लागि रु 1,45,00,000, अब 81-82मा लुम्बिनी प्रदेशबाट रु 10 लाख र सैना मैना नगरपालिकाबाट रु 14 लाखको बजेटबाट हाम्रो 8 कोठे भवन निर्माण कार्य सम्पन्न भई शिलान्यास समेत भइसकेको छ। त्यसै गरी शान्ति सामुदायिक वनबाट हामीलाई बस खरिद गरेको 2 लाख, कोटियादेवी खानेपानीबाट 1 लाख र साना किसानबाट 50,000 रकम प्राप्त भइसकेको छ। त्यसै गरी अब 81-82मा सैना मैना नगरपालिकाबाट विनियोजित रु 5 लाख 35 सेट आधुनिक डेस्क बेन्च नगरपालिकाबाट प्राप्त भएको छ। लुम्बिनी प्रदेशबाट अब 82-83मा पूर्वाधार निर्माणका लागि रु 10 लाख बजेट विनियोजन भई प्रशासनिक भवनको माथि ट्रस्ट निर्माण कार्यका लागि सम्झौता भइसकेको छ। आर्थिक वर्ष 82-83मा लुम्बिनी प्रदेशबाट आधुनिक फर्निचर व्यवस्थापनका लागि रु 10 लाख बजेट विनियोजन भई सैना मैना नगरपालिकाबाट टेन्डर आह्वान समेत भइसकेको छ। आर्थिक वर्ष 2082-83मा सैना मैना नगरपालिका वडा नम्बर 11बाट बस सञ्चालनार्थ र पूर्वाधार निर्माणमा रु 8 लाख बजेट विनियोजन भएको छ। आर्थिक वर्ष 82-83को बजेटमा अस्ति भर्खरै मात्रै सैना मैना नगरपालिकाको कार्यपालिकाको निर्णयबाट कम्पाउन्ड वाल फिल्ड व्यवस्थापनका लागि रु 7 लाख बजेट विनियोजन भएको छ।
यसपछि म सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। यस विद्यालयमा अक्षय कोष स्थापना गर्नुहुने अक्षय कोष दाता संरक्षकज्यूहरूको सम्मानको कार्यक्रम रहेको छ। म यसै क्रममा फेरि पुनः आसनलाई अलिकति जोड्न चाहेँ। म यहाँ देखिरहेको छु हाम्रा अतिथिहरूको आगमन भइरहेको छ। यसै क्रममा अक्षय कोष संरक्षक श्री मिना पोखरेलज्यूलाई आतिथ्यता गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो स्वर्गीय बुवा एमलाल घिमिरे र आमा ईश्वरा घिमिरेज्यूको रुक्माङ्गद घिमिरे सैन्य महिना 11 तालिका रुक्माङ्गद घिमिरेज्यूलाई सम्मान गर्नको लागि म रुक्माङ्गद घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यदि रुक्माङ्गद घिमिरेज्यू कृपया अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि। सहित 100% विद्यार्थी उत्तीर्ण गराउन सफल शिक्षकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस अन्तर्गत ऐच्छिक गणित अनि ओपिटी म्याथ अनुरोध गर्दछु नारायण प्रसाद जोशी सर।
ठिक छ, ठिक छ।
ताली, जोरदार ताली बजाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू र अतिथिगणहरूलाई पनि म ताली प्रदान गर्नको लागि अनुरोध गर्दछु। यसमा सम्मान पत्रमा लेखेको बेहोरा म यहाँ वाचन गर्न गइरहेको छु। व्यावहारिक र गुणस्तरीय शिक्षाको कामना गर्दछौँ। अध्यक्ष गुणाकर घिमिरे विद्यालय व्यवस्थापन समिति, परम अतिथि फणीन्द्र प्रसाद शर्मा नगर प्रमुख सैनमा नगर, उहाँलाई पुनः म हार्दिक आभार प्रकट गर्दछु र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
चाहिने कुरा गर्ने ओ यस्तो बेला नगर्ने त यता के को भनेको त चाहियो त।
अन राखिदिनु। यस्तो बोलेको उयो।
ए के को सम्मान गर्ने कसो?
त्यस्तै गरी मावि तर्फमा मावि प्रथम शिक्षक नारायण प्रसाद जोशी सरले यस वर्षको निर्मला स्मृति अक्षय कोष तर्फको छात्रवृत्तिबाट प्राप्त जुन अक्षय कोष शिक्षक वृत्ति हो, यो उहाँले ग्रहण गर्न सफल हुनुभएको छ। नारायण प्रसाद जोशी मावि प्रथम शिक्षकलाई पुनः सम्मानित भइदिनुको लागि, अगाडि आइदिनुको लागि नारायण सरलाई म हार्दिक अनुरोध गर्दछु। नारायण सर, अब यसपछि म एसी 2081मा 3.6 जिपिए भन्दा माथि आफूले अङ्क प्राप्त गर्ने मेधावी विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया विद्यार्थीहरू आउनुभएको छ भने अगाडि आई सम्मानित भइदिनुको लागि सम्बन्धित विद्यार्थीलाई म हार्दिक अनुरोध गर्दछु। लिप्सा आचार्य 3.81 जिपिए वा उहाँको अभिभावक हुनुहुन्छ भने कृपया अगाडि आई सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै आदेश घिमिरे 3.79 जिपिए, त्यस्तै शिष्टता गौतम 3.77 GPA, Varsha Karki 3.71 GPA, Aarti Pandey 3.66 GPA, Roshan Sapkota 3.66 GPA, Srishti Tharu 3.6 GPA. रोशन सापकोटाको अभिभावक देखिरहेको छु, कृपया अगाडि आइदिनु होला।
कोटियादेवी माध्यमिक विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवसका श्रद्धेय सभापति, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय गुणाकर घिमिरेज्यू, आज यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष श्रद्धेय रामप्रसाद भूषालज्यू, सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड नम्बर 10 का वार्ड अध्यक्ष श्रद्धेय कृष्णप्रसाद घिमिरेज्यू, डायसमा आसीन अतिथिगण, यस भव्य समारोहमा उपस्थित सम्पूर्ण यस वार्ड नम्बर 10, 11 र कञ्चन क्षेत्रका सामाजिक लब्ध प्रतिष्ठित चन्दादाता, अक्षय कोष निर्माता, विद्यालयका पूर्व अध्यक्षज्यूहरू, स्थापनाकर्ताहरू र यस विद्यालयको उन्नति र प्रगतिका लागि अहोरात्र खटिराख्ने राजनीतिक दलका साथीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज वास्तवमा कोटियादेवी माध्यमिक विद्यालयको 36औं वार्षिक साधारण सभामा उपस्थित हुन पाउँदा म अत्यन्त हर्षित पनि भएको छु र यहाँ अक्षय कोष दाताहरूलाई हामीले सम्मान गऱ्यौँ, यहाँका उत्कृष्ट शिक्षकहरूलाई सम्मान गऱ्यौँ, विद्यार्थीहरूलाई सम्मान गऱ्यौँ। सबै सम्मानित व्यक्तिहरू यो समाजको दर्पण हो र हामीले उहाँहरूलाई हेरेर वास्तवमा हामीले समाज कस्तो निर्माण गर्ने भन्ने बारेमा हामी सबैलाई एउटा मार्गदर्शन प्राप्त भएको छ र वास्तवमा हामी विद्यालय निर्माण गर्ने क्रममा अत्यन्त कठिनका साथ विद्यालय निर्माण गर्छौँ र त्यसलाई जीवन्त दिनका लागि हामी यहाँका अभिभावकहरू कतिको लागिराखेका छौँ भन्ने कुरा अत्यन्त महत्त्वको कुरा हो। र यस कोटियादेवी माध्यमिक विद्यालय जब हामी निर्वाचित भएर आइसकेपछि राजमार्गभित्रका विद्यालयहरूलाई हामीले सम्पूर्ण विद्यालयहरूको भौतिक अवस्था, शैक्षिक अवस्थाका बारेमा हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि राजमार्गभित्रका विद्यालयहरू अत्यन्त भौतिक पूर्वाधारहरू जीर्ण रहेको अवस्था, त्यहाँ शिक्षकहरूको अभाव, त्यहाँ शैक्षिक वातावरण बनाउन नसकिएको अवस्था रहेको थियो र हामीले त्यसैलाई मध्यनजर गरेर सबै विद्यालयहरू जहाँ विद्यार्थी कम भए तापनि ती विद्यालयहरूमा राम्रो पढाइ हुन सक्छ भन्ने किसिमको चेतना जगाउनका लागि हामीले त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर शिक्षक व्यवस्थापनदेखि लिएर त्यहाँको नतिजाहरूलाई उत्कृष्ट बनाउनका लागि धेरै प्रयत्नशील भएर हामी लागिराखेका छौँ र त्यसैको प्रतिफल आज कोटियादेवी माध्यमिक विद्यालयको अवस्थालाई हेर्दाखेरि वास्तवमा यसै विद्यालयमा पढाउँ पढाउँ जस्तो लाग्ने अवस्था सिर्जना भएको छ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई म सैनामैना नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, जुन तपाईँहरूको लगानी, तपाईँहरूको सोच र तपाईँहरूको प्रतिबद्धताले यो विद्यालय यहाँसम्म पुगेको छ र हामीले त्यो पुगाउने सम्पूर्ण अभिभावकज्यूहरूलाई म यस 36औं वार्षिक उत्सव तथा अभिभावक समारोहका बीच तपाईँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र यस विद्यालयले साङ्केतिक रूपमा तपाईँहरूलाई प्रमाणपत्र र दोसल्ला ओढाए तापनि सबै यहाँ उपस्थित अभिभावकज्यूहरू सबै त्यसको भागीदार हुनुहुन्छ, सबैले तपाईँहरू सम्मानित हुनुहुन्छ। तपाईँले राम्रो काम गर्नुभएको छ, पुनित काम गर्नुभएको छ, समाजले जे खोजेको थियो त्यो कुरा तपाईँहरूले पुर्याउनु भएको छ। त्यस अर्थमा पनि आज यहाँको शैक्षिक आवश्यकता परिपूर्ति गर्नका लागि तपाईँहरूको ठुलो योगदान रहेको हामीले महसुस गरेका छौँ। र आज हामी विद्यालयहरूका वार्षिक उत्सवहरूमा जान्छौँ, त्यहाँ कुनै विद्यालयमा जाँदाखेरि अभिभावकहरू उपस्थित भएको हामी पाउँदैनौँ। अभिभावकहरू त्यहाँ विद्यालय कुन हिसाबले निर्माण गरेको, कसरी निर्माण गरेको, अभिभावकको दायित्व के हो भन्ने बारेमा हामीले देख्दैनौँ, तर विद्यार्थी सङ्ख्या त्यहाँ धेरै भएको देख्छौँ हामी। स्कुललाई यहाँसम्म पुर्याउनु भएको छ।
हिजोका दिनमा स्कुल भन्दा बित्तिकै हामीले के सोच्थ्यौँ भने जहाँ पहेँला बसहरू गुडिराखेका छन्, जहाँ स्कुलको भवनहरू पहेँला छन्, जहाँ टाई लगाएर स्कुल बच्चाहरू गइराखेका छन्, जहाँ कालो जुत्ताहरू लगाएर गएछन्, जहाँ राम्रा राम्रा झोला बोकेर गइराखेका छन् भने हामीले भन्थ्यौँ कि यी स्कुल बच्चाहरू स्कुल गइराखेका छन् भन्ने महसुस हुन्थ्यो।
आफ्नो सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु र प्रमुख अतिथिबाट सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। अब यसपछि म विद्यार्थीहरूको मार्च पास रहेको छ, म्युजिकल पिटी, विद्यार्थीको म्युजिकल पिटी रहेको छ। अब यसपछि विद्यार्थीहरूले आफ्नो म्युजिकल पिटीद्वारा या आफ्नो कलालाई प्रस्तुत गर्नुहुनेछ। विद्यार्थीहरू फटाफट अगाडि बढिदिनु हुन अनुरोध गर्दछु।
Viewpoint in front of you all. Respected chairperson, respected chief guest, special guest, and the guest of today's program, our respected as well as best wisher, our guardians. A very special thankful to you all, as you have handed over your valuable time handed over your valuable time upon us, despite being your very busy work. Today, we are here to celebrate the 36th annual anniversary and Parents' Day of our school at this moment. In this recreational moment, I would like to express my hearty and very best wishes for you all. There are a lot of matters to put forward from my inner heart to you all. When I had been in this school, I used to study in grade 6. At that time, I was childhood. Though I select this school the most. Why? This school was established on 2046 BS. When I studied about the history of this school, I found the reality, how the school is able to stand in this position, how the school is right now. There had been established a lot of schools in our municipality, but our school is a special one among them, everyone says. For this contribution, I would like to give my very special thank to everyone who contributed, sacrificed for the well-being and prosperity of our school. Therefore, respected guardians, I would like to make you clear that this institution is the place for your child's bright future. This is the sweet dream of your children's. We all know that the school is second home and temple for the students, where they learn what is right or wrong, how to become success in future, what is the right path to achieve their goals in the future. In my personal research, I found that children learn more than 90% knowledge from the school. So it is necessary to select the best academical institutions for their future. Which one is our school you have selected? While celebrating this 36th annual anniversary and Parents' Day, I am glad to say that we are studying here, which is the golden gate for our future platform. We have facilitated by both academically and EC activities for our better knowledge and ethic. Our school gives a lot of opportunities for us and everyone for the future. We all became doctor, pilot, engineer, technician, and public servicer who have studied from this school. They are in the higher post of their from different factors. Due to these reasons, I am proudly say that our school is the best academic institutions for great future. I am my heavy honor to you all is for your welcoming attendance in this program. Your attendance make more elegance in this program. Thank you for you all. May the God will give a healthy success and a bright future all of us. Thank you. Jai Kotiyadevi.
बाजमा देशभक्ति गीतको नृत्यमा कक्षा 6 का भाइ बहिनीहरूको समूह यहाँ आफ्नो प्रस्तुति लिएर आउनुभएको छ। गीतको बोल छ घर हाम्रो नेपाल जात हाम्रो नेपाली। बाँकी गीत र नृत्यबाट।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
गरेकी छन् हाम्रो विद्यार्थी ऋतिचन्द ठकुरी।
सर यहाँ राख्नुहुन्छ। धन्यवाद सर। श्रीमान यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न पदका अतिथिगणहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, मेरा गुरुवर्गहरू र मेरा प्यारा साथीभाइ बहिनीहरू, सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र विद्यार्थीहरूको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज विद्यालयको 36औं वार्षिक उत्सव मनाउँदै गर्दा म एक विद्यार्थी देश बनाउन भूमिकामा वा शीर्षकमा मेरा भनाइहरू राख्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अभिभावकका आशाका धरोहर, हामी बालबालिका भोलि गएर हाम्रो भविष्यको निम्ति आफूले खाई नखाई भए पनि, आफूले हाम्रो खर्चको अभावमा कठिनाइ नआओस् भनी आफूले वा अभिभावकहरूले आफ्ना रहर वा चाहनाहरूलाई खुम्च्याएर आफ्नो बालबालिकाका लागि, सन्ततिका लागि खट्ने अभिभावकहरूका मनमा एउटा आशा सदैव रहिरहेको हुन्छ। आफ्ना छोराछोरीले उच्च स्थान प्राप्त गरून्, राम्रो नतिजा ल्याउन् र बिग्रेर नजाउन्। हो, म बुझ्छु र हामी बुझ्छौँ म बुझ्छु र हामी बुझ्छौँ तपाईँका पीर मर्का फेरि आफ्नो राम्रो बनु त आफै अन्धकारमा परो। म एक विद्यार्थी र तपाईँका सन्ततिका नाताले मेरा अभिभावकलाई भन्न चाहन्छु, तपाईँका आशालाई कतै पनि ठेस पुर्याउने छैन। यसमा कोटियादेवी माध्यमिक विद्यालयका हामी जस्ता बालबालिकाहरूलाई सहयोग गरिरहन्छ। अब कुरा गरौँ देश विकासको। देश विश्वमा चिनिएको छ, तर हाम्रा युवा पिँढीहरू दिनानुदिन विदेश जान्छन्, पढ्ने, जागिर गर्ने वा सदाका लागि बसाइसराई गर्ने गर्छन्। दिनका दिन तथ्याङ्क गर्ने हो भने अधिकांश युवाहरू विदेश जान्छन्। के मातृभूमि प्यारो नलागेर हो? मलाई लाग्छ कदापि होइन। वर्तमान विदेशी मोह देख्दा त लाग्छ सगरमाथा नभइदिएको भए, गौतम बुद्धको जन्म नभइदिएको भए, हाम्रो देश नेपालका श्रमिक विश्वभर नछरिएका भए हाम्रो देश नेपालको नाम नै चिनिने थिएन। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा गाउँमा आमा र छोरी बस्दथे। आमा वृद्ध र रोगी थिइन्। छोरीको नाम वर्षा थियो। वर्षाका साथीले उनलाई जङ्गलमा दाउरा खोज्न जाम न भन्छन्। वर्षाले जवाफ दिन्छन्, अर्को वर्ष आमा मरिहाल्छिन्, मैले बिहे गरिहाल्छु, किन चाहियो दाउरा? अर्को वर्ष न त आमा नै मर्छिन् न त छोरीको बिहे नै हुन्छ। त्यसकारण त्यसैले हामी मध्ये तमाम युवामा विदेशको मन्त्र छ। त्यसैले अब देशकै सम्भावना खोज्नु हामी जस्ता युवाको आवश्यकता छ। हाम्रो देशमा जल छ, जमिन छ, दुःख पर्दा सहयोग गर्ने छिमेकी छन्, मौलिक संस्कार छ। त्यसकारण विकासका सम्भावना खोज्नु आवश्यकता छ।
हामी के गर्न सक्दैनौँ? हामीले चाहेमा अभिभावकलाई सघाउन सक्छौँ, डिजिटल संसारमा खोजमूलक अनुसन्धान कार्य गर्न सक्छौँ, विदेशमा पलायन हुन खोज्ने दाजुभाइ दिदी बहिनीहरूलाई आफ्नै देशमा फर्किन आह्वान गर्न सक्छौँ, स्थानीय क्षेत्रमा भ्रष्टाचार विरुद्धमा आवाज उठाउन सक्छौँ, विदेशमा सिकेको सिप हाम्रो देशमा प्रयोग गर्न सक्छौँ। अन्त्यमा जहाँ जे अवसर छ त्यहीबाट आफ्नो भविष्य निर्माण कार्य सुरु गर्न सक्छौँ। आफ्नो देश बनाउन आफैबाट सुरु गरौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
देशभक्तिपूर्ण गीत रहेको छ। यसमा नृत्य गर्न आउँदैछन् कक्षा 7 का विद्यार्थीहरूको समूह। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत। जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। यो नेपाली
लु, नाम आइसकेपछि यहाँहरू अगाडि आइदिनु होला। त्यस्तै गरी सोहम पौडेल क्लास 9बाट हुनुहुन्छ, 4 GPA, उहाँलाई पनि म पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु।
उतैबाट गर्नुहोस् न।
सोहम पौडेल, यो माध्यमिक तहको सोहम पौडेल, आधारभूत तहको भोजराज भूषाल, पृथुल भूषाल र अशोक भट्टराई। त्यस्तै गरी डिसिप्लिनतर्फ वर्षभरिको विद्यार्थीहरूको क्रियाकलाप अनुशासनलाई मध्यनजर गर्दै हामीले यो शैक्षिक सत्र 2082मा विद्यार्थीहरूलाई यो अनुशासनतर्फको पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यसमा प्रशान्त कणेल कक्षा 1बाट प्रशान्त कणेल डिसिप्लिनतर्फको पुरस्कार प्राप्त गर्न सफल भएका छन्, प्रशान्त कणेल। त्यस्तै गरी कुसुम लम्साल क्लास 2बाट कुसुम लम्साल, त्यस्तै गरी जेनिस थापा क्लास 3बाट, त्यस्तै गरी क्लास 5बाट पूर्णिमा थारू, त्यस्तै गरी class Saksham Khanal class 7, Lekhnath Kunwar class 10, Binta Kandel class 9 लाई पुरस्कार ग्रहणको लागि म अगाडि आउन अनुरोध गर्दछु। मैले उच्चारण गरेका विद्यार्थी भाइ बहिनीहरू कृपया छिटोभन्दा छिटो अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म सम्बन्धित विद्यार्थीलाई अनुरोध गर्दछु। Prashant Kandel class 1, Kusum Lamsal class 2, Jenis Thapa class 3, Purnima Tharu class 5, Devraj Tharu class 6, Saksham Khanal class 7, Lekhnath Kunwar class 10 र विनिता कणेल क्लास 9। विनिता कणेल, विनिता कणेल छिटो आउने अगाडि।
यहाँ फोटो खिचेको यहाँ हो, अहिले ग्रुपमा खिच्नु।
त्यस्तै गरी सरसफाइतर्फ
अहिले
क्लिननेस,
ल भयो, यसै भिडियो बनिहाल्छ, यसैबाट फोटो पनि निस्किहाल्छ, तर ग्रुपको अहिले लास्टमा फोटो
मैले
सरसफाइतर्फ
ल यहाँ उता यिनीहरूलाई अगाडि राख, होइन अर्को बोलाउनुहोस् है, बोलाउँदै गर्नु।
भयो सर, सबै भयो।
सरसफाइतर्फको पुरस्कार ग्रहणका लागि 6। एकैपल्ट ग्रुपको फोटो लिइदिनु होला।
बसाल्दै गर्नु अनि ग्रुप फोटो खिच्नु।
को को अहिलेको प्राइस को सबै चारवटा एक यिनी चारवटा हुन्।
भयो, यहाँ रेकर्ड गरिरहेको छु।
ए ल यहाँ बाबु, यहाँ
ग्रुपमा बसाल्नु अनि फोटो खिचाउनु।
ग्रुप यही हो, होइन 4-5 जना हुन्छ नि, यो भ्याइन्छ एउटा पार्ट, त्यस्तै।
तिनजना।
मन्तव्य राखिदिनुको लागि म विक्रम स्मृति अक्षय कोषका संरक्षक श्री इन्द्रमणि सापकोटाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। इन्द्रमणि सापकोटाज्यू।
यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगततर्फ तथा अक्षय कोषदाताहरूको समग्र अक्षय कोषदाताहरूको तर्फदेखि हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालय यो सबैको साझा सम्पत्ति हो। आजका साना बालबालिकाहरू भविष्यका कर्णधार, यो समाजका विशिष्ट व्यक्तित्वहरू रहनेछन्।
यो समाजलाई सुधार गर्ने र समाजलाई कस्तो किसिमको बनाउने भन्ने चाहिँ भविष्य निर्धारण गर्नेछन् भन्ने हामी सबैले आशा राखेका छौँ। यहाँ नगर प्रमुखज्यूले धेरै कुराहरू पहिले नै बताउनु भएको छ। यसै गरी यहाँ सबै शिक्षकहरू हुनुहुन्छ, विज्ञ शिक्षकहरू हुनुहुन्छ। हामीले त खास मैले त त्यति केही जान्दैन, किनभने सूर्यको सामनेमा बत्ती बालेर कुनै फाइदा हुँदैन। त्यसकारणले मैले धेरै कुराहरू यहाँ राख्न चाहँदैन। सबै बुद्धिजीवी हुनुहुन्छ। यो हाम्रो समाजको एउटा विद्यालय हो, यो विद्या मन्दिर हो। यसलाई मन्दिरको तरह राख्नुपर्छ भनेर हामी सबैले प्रयत्न गर्नेछौँ र गरेका छौँ। र यसमा अक्षय कोष दाताज्यूहरूको सहयोग छ सबैको, र अन्य दाताहरूको पनि ठुलो योगदान छ। हाम्रा विद्यालय परिवारका गुरुज्यूहरूले यस विद्यालयलाई आज एउटा अब्बल दर्जाको स्कुलमा परिणत गर्न सफल हुनुभएको छ। यो एउटा गौरवको कुरा हो। ताली भन्ने यो ताल परिरहने ठाउँ, पानीको ताल पर्ने ठाउँमा आज हामीले यस्तो एउटा भौतिक संरचनाहरूलाई बनाएर यसरी हामीहरू यी कार्यक्रम गर्न र विद्यार्थीहरूलाई उत्कृष्ट नम्बर लिएर पास हुन, उत्तीर्ण गराउन सफल भएका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। साथै यस्ता उत्कृष्ट कामहरू, सकारात्मक कार्यहरूको लागि यो समाजमा हामी सधैँ कटिबद्ध रहनेछौँ। सधैँ सहयोगको लागि, सधैँ आफ्नो क्षमताले भेटेसम्म हामी सधैँ सहयोग गर्नेछौँ र सकारात्मक सोचको साथमा हजुरहरू अगाडि बढ्नुहोस्। यो विद्यालयलाई यहाँका शिक्षक गुरुहरू र व्यवस्थापन समितिका पदाधिकारीहरू अगाडि लाग्नुहोस्। हामी सधैँ साथमा छौँ। सकारात्मक सोचको लागि हामी सधैँ सकारात्मक रहनेछौँ र नकारात्मकको लागि हामी सधैँ सचेत गराइरहनेछौँ।
र दधिराम रेग्मीजी हुनुहुन्छ यस कुशल विभागमा सम्मानित हुने व्यक्तिको रूपमा छनौटमा पर्नुभएको छ दधिराम रेग्मीज्यू, सैन्य महिना 11 दक्षिण बरौलीबाट। उहाँ यस विद्यालय व्यवस्था यो पूर्व स्थापना कालदेखि नै, विद्यालयको स्थापना कालदेखि नै अहोरात्र रूपमा खटिनु भएको छ र अहिलेको सल्लाहकार पनि हुनुहुन्छ र उहाँलाई प्रदान गर्ने सम्मान पत्र, प्रशंसा पत्र यस प्रकार रहेको छ। कुशल अभिभावक अरू पनि छनौट हुनुहुन्छ, तर पनि उहाँको भूमिका अलि बेग्लै छ। यस सैन्यमैना नगरपालिका वार्ड नम्बर 11 दक्षिण बरौली रूपन्देही निवासी तपाईँ श्री दधिराम रेग्मीज्यूले आफ्ना नानी बाबुहरूलाई नियमित विद्यालय पठाउनुका साथै कुशल अभिभावकीय रूपमा विद्यालयप्रति देखाउनु भएको चासो र सहयोगको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 को पुनित अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँबाट अझ बढी क्रियाशीलता र योगदानको अपेक्षा गर्दै तपाईँको सुस्वास्थ्य, प्रगति र दीर्घायुको कामना गर्दछौँ। अध्यक्ष विद्यालय व्यवस्थापन समिति, प्रमुख अतिथि पण्डित प्रसाद शर्मा नगर प्रमुख, प्रधानाध्यापक रमेश भूषाल। यस्तै गरी सम्मानित हुने अर्को अभिभावक हुनुहुन्छ कमला रेग्मी उत्तर बरौलीबाट। कमला रेग्मी उत्तर बरौलीबाट। त्यस्तै रुद्रमाया नेउपाने चिसापानीबाट, रुद्रमाया नेउपाने चिसापानीबाट कृपया अगाडि आई सम्मानित भइदिनुको लागि म रुद्रमाया नेउपाने र कमला रेग्मीलाई अनुरोध गर्दछु। त्यस्तै तारा घिमिरे बनकट्टीबाट, तारा घिमिरे बनकट्टीबाट। त्यस्तै अर्को हुन्छ बसन्ती थारू तालीबाट, बसन्ती थारू, अभिभावकको नाम मैले भनिरहेको छु, बसन्ती थारू तालीबाट। राधा भट्टराई तालीबाट, राधा भट्टराई तालीबाट, राधा भट्टराई थारू तालीबाट।
त्यस्तै गरी लक्ष्मी घिमिरे तालीबाट उहाँहरूलाई सम्मान ग्रहणका लागि म अनुरोध गर्दछु र सम्मान प्रदान गर्नका लागि म कार्यक्रमका सभाध्यक्ष र अतिथिज्यूलाई अनुरोध गर्दछु। आसमाको बासमती थारू तालीबाट बासमती थारू, बासमती थारू आउँदै हुनुहुन्छ। सम्मानित हुनुहुने कुशल अभिभावकज्यूहरूलाई हार्दिक बधाई। उहाँलाई पनि सम्मान गर्न अनुरोध गर्दछु। अब यसपछि हामीले अघि रोकिएको मारु नृत्य यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ। कलाकार भाइ बहिनीहरूलाई अगाडि बढ्नको लागि म अनुरोध गर्दछु, कृपया यहाँहरू अगाडि बढिदिनु होला। टेक्निसियनले तयार गरिसकेका छन् कलाकारहरू।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर।
सानो के छ थाहा छैन, आफ्नै लक्ष्य देखेर, दुई वचन मिठो बोलेर।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउ यही बसेर। धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउ यही बसेर।
तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
का हम प्रोग्राम में बाटे। 5 बजे रतिया घूमे चलबे।
झापा खेती केटी हेर्नु
संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन म यसै विद्यालयका सल्लाहकार, शिक्षा अभिभावक सङ्घका पूर्व अध्यक्ष, साल्देन दुध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिलकराम घिमिरेज्यू अहिले उहाँ एकछिन यसो बाहिर निस्के जस्तो लाग्यो मलाई, गए जस्तो लाग्यो। अब यसपछि उहाँलाई मैले देखिएको छैन, त्यसैले अब म अक्षय कोष वितरणतर्फ यो कार्यक्रमलाई ध्यान आकर्षण गर्न चाहेँ र कार्यालय सहायक सरिता म्यामलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु। र अक्षय कोष यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु कि हामीले यहाँहरूले प्रदान गर्नुभएको अक्षय कोष स्वरूपको रकम मुद्दती खातामा राख्ने गर्छौँ र त्यसबाट आर्जित वार्षिक ब्याजबाट प्राप्त हुने रकमलाई विद्यार्थीहरू, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई वार्षिक रूपमा विद्यालयको वार्षिक उत्सवमा यहाँहरूकै करकमलबाट वितरण गर्ने हाम्रो अभियान रहेको छ। तर विडम्बना, पछिल्लो समयमा मौद्रिक प्रणालीमा देखिएको अस्थिरता, लगानी मैत्री वातावरण नहुनका कारणले मुद्दती खाताको ब्याजमा दिनानुदिनै ह्रास आउँदै रहेको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। हामीले सुरुमा 12% 13%बाट सुरु गरेको ब्याज दर अहिले गएर 3-3.5%मा झरिसकेको छ। त्यसैले गर्दा यो राशि कम हुँदै गइरहेको छ। तथापि हामीले विद्यालयबाट यसमा केही रकमहरू थप गरेर यस वर्ष पनि केही विद्यार्थीहरूलाई यहाँहरूकै करकमलबाट हुने गरी उक्त स्मृति अक्षयकोष बापतको रकम वितरण गर्न गइरहेका छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाउनेछु। कृपया विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, ए तपाईँको नाम पनि भर्खरै आउन सक्छ,